त्यो बेलामा मलाई सायद प्याजले भएको भए एक दुई थोपा मात्र आँसु झर्थ्यो होला नि, होइन?
बिहे नै हुन्न कि जस्तो लाग्छ कहिले।
अर्गनाइजरले हामीलाई पैसा देऊ, हामी तिमीहरूलाई जिताइदिन्छौँ भनेर काहीँ भन्नु पनि भएको छैन।
मेरो लागि चाहिँ अहिले लागि मै छु। हजुरले अब घुमाउरो पाराले सोध्नुभएको कुरा मैले बुझेँ होइन।
त्यसपछि झन् फेरि बेबी प्लानिङहरूको कुरा आउँछ, अनि फेरि आमा भएको जिम्मेवारी पुरा गरौँ कि।
दुवैजनालाई नमस्ते टाइम्स टिभीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँहरूको परिचय मैले दिनुभन्दा नि यहाँहरूकै मुखारबिन्दुबाट आए अझ राम्रो होला।
म मिस तामाङ 2019 की विनर सरिता लामा हुँ र म काठमाडौँ डन बस्को कलेजमा हाल एमबिए अध्ययनरत गरिरहेकी छु।
हेलो नमस्ते, मेरो नाम चाहिँ सबिना लामा, म मिस तामाङ 2019 को फर्स्ट रनर अप हुँ।
मिस तामाङ 2019 को विजेता बन्नुभयो। पछिल्लो समय कस्तो दिनहरू बित्दैछ, कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त भइहालिन्छ नै। एक्चुली यो मिस तामाङ 29 जितेपछि जुन एउटा व्यस्तता हुन्छ, प्रोग्राम्सहरूमा जाने, पार्टिसिपेट गर्ने, अनि यो अनरसिपहरू लिने, अवार्ड्सहरू, योभन्दा पनि मैले आफूले आफूलाई चाहिँ आफ्नो पर्सनल लाइफमा पनि इन्भल्भ गराएर म बिजी छु आफ्नो स्टडीमा, करियरमा। अनि त्यसको साथसाथै चाहिँ हाल चाहिँ हामी एउटा प्रोजेक्टहरू गरि नै रहेका छौँ। यो यमुना चिल्ड्रेन होम्समा चाहिँ हामी अब कसरी डोनेसन गर्ने, फन्डिङहरू कसरी अरेन्ज गर्ने, त्यसको साथसाथै चाहिँ अब त्यसमा चाहिँ हामीले एडुकेसन जस्तो कि दिनको एउटा क्लास पढाउन जाने यताउति चाहिँ हामीले म्यानेज गरिरहेका छौँ।
हजुर, मेरो पनि अब त्यस्तै हो। हाम्रो चाहिँ अहिलेको लागि चाहिँ प्रोफेसनल चाहिँ सेम नै हो, किनभने हरेक कुरा अब मिस तामाङ भइसकेपछि सँगै अवार्ड दिन जाने, इन्टरभ्यूहरूमा अहिलेसम्मको सबै इन्टरभ्यूहरूमा सँगै गइरहेछौँ हामी, अनि इभेन्टहरूमा पनि भइहाल्यो। अनि हाम्रो प्रोजेक्टको चाहिँ यमुना चिल्ड्रेन्स होमको लागि हामी सबैको एउटै छ अहिलेको लागि चाहिँ। अब त्यसपछि अरू अरू पर्सनल भन्ने पनि हुन्छ, अहिलेको लागि चाहिँ हामी टिमवर्कमा काम गरिरहेछौँ। अनि त्यस पश्चात अरू चाहिँ अरू आफ्नै पर्सनल कामहरूमा बिजी छु।
जित्ने कुरा भाग्यमा हुनुपर्छ भन्ने विश्वास गर्नुहुन्छ?
भाग्यमा हो भएर आउने भए त लडी लडी पनि आउँथ्यो होला। म घरमा बसे पनि मैले मिस तामाङ 29 को ताज जित्थेँ होला, होइन? तर मैले जुन मेहनत गरेँ, एउटा एप्लिकेसन फर्म्स कहिले खुल्यो अनि त्यो फिलअप गर्नेदेखि लिएर ट्रेनिङ सेसनमा पार्टिसिपेट गर्नेदेखि लिएर आफूले आफूलाई ग्रुमअप गर्ने हरेक हरेक कुरामा मैले चाहिँ आफ्नो बेस्ट दिएको कारणले गर्दा नै मैले जितेकी हुँ। र यसलाई चाहिँ म भाग्यमा भन्दा पनि र एउटा कोइन्सिडेन्स भन्दा पनि आफ्नो मेहनत र आफ्नो डिटर्मिनेसनलाई चाहिँ एकदमै फोकस गर्न चाहन्छु।
मिस तामाङ 2019 को यात्रा यता सेकेन्ड रन अफ हुनुहुन्छ, कस्तो रह्यो?
कस्तो रह्यो भन्नाले अब एकदम रमाइलो पनि भयो, अनि त्यसपछि धेरै राम्रो कुरा सिक्ने मौका पाएँ, अनि साथीहरू भेट्ने मौका पायो। ओभरअल भन्नुपर्दा चाहिँ एकदम धेरै रमाइलो पनि भयो। त्यसमा अब मेहनतहरू टाइमहरू पनि अलिकति स्पेन्ड गर्नु पर्यो धेरै। त्यही।
के अरे यो मिस तामाङ 2019 मा धेरै हुन त त्योभन्दा अगाडि पनि विवादमा नआउने होइन, तर यो 2019 चाहिँ अरू बेलाभन्दा धेरै विवादमा आयो। यो 12 लाखको काण्ड आयो, 12 लाख चाहिँ दिएर मिस तामाङ 2019 भयो भन्ने कुराहरू आयो, सत्य के हो?
सबैजनालाई सोच्ने अधिकार छ, सबैजनालाई बोल्ने अधिकार पनि छ, लेख्ने अधिकार पनि छ। तर बोल्ने अधिकार छ भन्दैमा, सोच्ने अधिकार छ भन्दैमा र लेख्ने अधिकार छ भन्दैमा अरूलाई डिरेक्टली या त इन्डिरेक्टली हार्म गर्ने, डिफेम गर्ने या त उनीहरूको मेन्टालिटीमा अफेक्ट गर्ने कुरा चाहिँ केही पनि गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र जति पनि यो 12 लाखको कुरा चाहिँ आएको छ, यो हामीले धेरै इन्टरभ्यूमा पनि भनिसक्यौँ र हामी नमरिन्जेलसम्म पनि भनि नै रहन्छौँ, किनकि हामीले पैसा खुवाएको पनि छैनौँ, होइन? अर्गनाइजरसँग हाम्रो त्यस्तो रिलेसन केही छँदा पनि छैन र अर्गनाइजरले हामीलाई पैसा देऊ, हामी तिमीहरूलाई जिताइदिन्छौँ भनेर काहीँ भन्नु पनि भएको छैन। त्यो कारणले गर्दा चाहिँ यो सरासर गलत हो। र जति पनि यो अनलाइन मिडियाहरू अहिले रनिङ भइरहेको छ, उहाँहरूले चाहिँ सत्य तथ्य न्युज नबुझिकन चाहिँ एकैचोटि पब्लिस गरिदिनाले हामीलाई यो अफेक्ट परेको हो। यसमा चाहिँ न्युजहरूले, न्युज मिडिया जति पनि च्यानल्सहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै रिसर्च गरेर एनालाइज गरेर मात्र कन्क्लुजन निकाल्दा बेटर होला। किनभने एउटा जर्नलिजम जस्तो सेक्टर जुन एउटा कन्ट्रीको फोर्थ स्टेट भनेर हामी मान्छौँ, त्यहाँबाट यस्तो नराम्रो न्युज सम्प्रेषण भइरहेको छ भने यसले त होल कन्ट्रीलाई मात्र नभइकन एउटा कन्ट्रीको इज्जतमा पनि दाग बस्छ, होइन? एउटा ब्युटी पेजेन्टमा सुद्धा पैसा खान्छ भन्छ। हुन त हाम्रो नेपाल त अब टप अब 100 कन्ट्रिजमै पर्छ एउटा करप्सनमा त। अब मान्छेहरूलाई के मेन्टालिटी भइसक्यो भने ए घुस त जहाँ पनि खान्छ नेपालमा, सायद ब्युटी पेजेन्टमा पनि त खाए त होला नि भन्ने एउटा मेन्टालिटी बसा हो। त्यही भएर अब मान्छेहरूको हामीले विचार चाहिँ चेन्ज गर्नलाई चाहिँ फर्स्ट त करप्सन मुक्त नै गर्नुपर्ने हुन्छ कन्ट्री। तर त्यो बिसाइड्स पनि ब्युटी पेजेन्टमा जति पनि हामीले हल्ला सुन्छौँ, पैसा खुवाएर प्रेस्टिज या त पावर युज गर्छ भनेर, त्यो चाहिँ एकदमै गलत हो, त्यही भन्न चाहन्छु।
जुन बेला फाइनल भएको थियो त्यहाँ एक प्रकारको माहौल भनेको पक्ष विपक्षको भइरहेको थियो है, जित्ने एउटा पक्ष अनि नजित्ने अथवा के अरे अर्को विपक्षको रूपमा त्यहाँ एकदम माहौल तातिरहेको थियो। अनि ती विपक्षहरूसँग पनि हामीले केही दिन अगाडि कुराकानी गरेका थियौँ, तर तिनीहरूको चाहिँ के थियो भने टप 5 भित्रैबाट यो कुराहरू आएको थियो भन्ने कुरा नि आएको थियो नि।
हजुर, एक्चुली त्यो स्क्रिनसट चाहिँ मैले पहिला कहिले देखेकी पनि थिइनँ होइन, र त्यो जुन ग्रुपको उहाँहरूले कुरा गर्नुहुन्छ हामी त्यसमा सामिल छँदा पनि थिएनौँ, सायद सबिना पनि त्यसमा सामिल थिएन।
छैन।
हजुर, अब भनेपछि हामी बिसाइड्स नै ग्रुप बनाइएको रहेछ, ग्रुपमा कुरा हुँदो रहेछ। अब के कुरा हुन्थ्यो त हामीलाई त्यो त थाहा भएन, तर जुन दिन त्यो लास्ट फिनाले भन्नुभएको थियो नि हजुरले, त्यो दिन मात्र हामीले त्यो स्क्रिनसट देख्न पायौँ कि त्यसमा चाहिँ अब रन्जिता म्यामले चाहिँ 12 लाख खाइसक्नुभयो भन्ने जस्तो कुराहरू लिएर आएको रहेछ।
होइन, त्यो फिनालेको यस्तो हो हाम्रो, अब त्यो फिनालेको दिनभन्दा पनि त्यो पछि जब हामी फिनालेको भोलिपल्टदेखि हाम्रो न्युजहरू आयो, त्यसपछि त्यो स्क्रिनसट देखायो हामीले। त्यो ग्रुपमा सरिता पनि थिएन, म पनि थिएन होइन। हाम्रो पहिलाको छुट्टै अब मिस तामाङको त्यो
तर लक्की छ कि
लकिसा स्याङ्बो हजुर उहाँले
लकिसा स्याङ्बोले चाहिँ त्यो एक्चुली 12 लाख खाएको भनेर सेयर गर्नुभएको रहेछ होइन। उहाँले कताबाट सुन्नुभयो त्यो त हामीलाई थाहा भएन। अब उहाँको जति पनि इन्टरभ्यूमा कुरा सुने अनुसार चाहिँ उहाँहरूले चाहिँ यत्तिकै एउटा डाउटको भरमा, कन्फ्युजनको भरमा चाहिँ कुरा गर्नुभएको भने हामीले सुनेको हौँ, तर हामी त्यो ग्रुपमा थिएनौँ। अब के कुरा भयो के कुरा हुँदैन थियो हामीलाई थाहा पनि छैन। र त्यो स्क्रिनसट हामीले कसरी देखेको भनेको यही न्युज च्यानलहरूमा जसरी फैलिरहेको थियो नि त्यो स्क्रिनसट भाइरल भयो, त्यति नै थाहा भएको।
हामीलाई हामी भित्रैको अब पार्टिसिपेन्टभित्रले कसैले देखाएको पनि होइन होइन, त्यो स्क्रिनसट हामीलाई केही थाहा पनि थिएन, हामी ग्रुपमा इन्भल्भ पनि थिएन होइन, त्यसले गर्दा चाहिँ अब थाहा भएन त्यो।
ओके सर, मिस तामाङको विरोध गर्नेहरू केही बेरको प्रश्न उत्तरले मात्र समग्र मान्छेको मूल्याङ्कन हुन सक्दैन भन्ने गरेका छन्, तपाईँलाई के लाग्छ?
कुरा सही पनि हो होइन, केही बेरको लाइक जजमेन्टले त कोही पनि मान्छे डिसाइड गर्न सकिँदैन यो कतिको क्यापेबल छ भनेर। त्यसको लागि त हामीलाई 1.5 महिनादेखि 2 महिनासम्म ट्रेनिङ, ग्रुमिङ, वर्कसपहरू भयो। तपाईँको एउटा बस्ने तरिका, बोल्ने तरिका, हिँड्ने तरिका, तपाईँको एउटा रेस्पेक्टदेखि लिएर तपाईँले एउटा ग्रेसलाई कसरी क्यारी गर्नुहुन्छ, इच एन्ड एभ्रिथिङ त्यहाँ कन्सिडर हुन्छ होइन, इच एन्ड एभ्रिथिङको जजमेन्ट हुन्छ। अब पङ्क्चुअलिटीदेखि लिएर हरेक कुराको। अब हामीलाई पनि त्यही विशेष गरेर नै हामीलाई त्यो मार्क्सहरू उहाँहरूले दिइरहनु भएको हुन्छ। त्यो मार्क्सहरू एडिसन गरेर अनि फिनालेमा जस्तो पर्फर्मेन्स देखाउँछ त्यो बेसिसमा अनि त्यो सबैको होलसम गरेर मात्र एउटा रिजल्ट निकालिने हो, एउटा विनर अनाउन्स हुन्छ। त्यो अनुसार नै first runner up, second runner up अनि थर्ड फोर्थ पनि त्यसरी अनाउन्स हुने हो। अब टप 10मा परेको मान्छेहरू चाहिँ केही काबिल नै छैन भन्ने चाहिँ होइन है, उहाँहरू पनि काबिल हुनुहुन्छ, तर उहाँहरूमा अलिकति बेस्ट इफोर्ट, अलिकति एक्स्ट्रा इफोर्ट लागेको भए सायद उहाँहरू पनि टप 5मा हुनुहुन्थ्यो होला, यही नै भन्न चाहन्छु। र अर्को कुरा भनेको यो 12 लाखको कुरा जति पनि आएको छ यो चाहिँ हल्लामा फैलिनुभन्दा पनि होइन, हल्लालाई सपोर्ट गर्नुभन्दा पनि एउटा सत्य तथ्य न्युजलाई चाहिँ एउटा असल नागरिकको रूपमा चाहिँ आफूले पनि जान्न चाहिँ जरुरी जस्तो लाग्छ।
परिवारको सपोर्ट चाहिँ कति छ, कतिको पाइयो पाउनुभयो त्यो मिस तामाङ आउँदै गर्दा?
परिवारको सपोर्ट अब मिस तामाङ यो 2019को जर्नीमा चाहिँ मलाई मेरो फ्यामिलीबाट एकदमै धेरै सपोर्ट पाएको छ होइन। आफ्नो फ्यामिलीको सपोर्ट बिना त कुनै पनि कुरा सम्भव नै छैन नि, त्यही भएर चाहिँ मलाई होल फ्यामिलीले, मेरो रिलेटिभ्सहरूले, मेरो साथीभाइहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ, नजिकको साथीभाइहरूले। यसमा म एकदमै धेरै खुसी छु। अनि आगामी दिनहरूमा पनि मेरो फ्यामिलीबाट चाहिँ मेरो हरेक स्टेपमा चाहिँ सहयोग आउँछ, पोजिटिभ रेस्पोन्स आउँछ भन्ने मलाई एकदम आशा छ। किनभने म कुनै पनि कुराको डिसिजन लिनुभन्दा अगाडि पहिला चाहिँ यो मेरो लागि ठिक छ कि छैन, अनि आफूले डिसिजन लिएको कुरामा चाहिँ म एकदम धेरै कम्फर्टेबल हुन्छु होइन। यो कुरा ठिक हो कि होइन भनेर म आफै एकदम रिसर्च नगरेसम्म कुनै पनि कुरामा डिसिजन लिन्न। अनि लिइसकेपछि चाहिँ अवश्य पनि मेरो ड्याडी मम्मीले, मेरो अरू फ्यामिली मेम्बरहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
मिस तामाङ 2019 को विजेता बनिसक्नुभयो, त्यस पछाडि आफ्नोमा चाहिँ के चेन्जेबल आयो जस्तो लाग्छ, के फरक आफूलाई के फरक पाइयो जस्तो लाग्छ आफ्नो जीवनमा?
म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै नै छु होइन। पहिला म जस्तो नेचरको थिएँ नि त्यसले नै मलाई काबिल बनाएको विनर बन्नको लागि। अब म चेन्ज भएँ भने त सायद त्यति काबिल हुन सक्दिनँ होला नि त। त्यो पर्सनल लाइफमा चाहिँ मेरो केही पनि चेन्ज छैन, सायद म बिजी धेरै नै छु। अब पढाइलाई हेर्नु पर्यो होइन, करियरलाई हेर्नु पर्यो, त्यो साथसाथै चाहिँ अब मिस तामाङ 2019 को विनर भइसकेपछि विभिन्न प्रोग्राम्सहरूमा जाने, पार्टिसिपेट गर्ने, हरेक कुरा यो डोनेसन फन्डिङदेखि लिएर यो सोसल अवेरनेस प्रोग्रामहरूमा चाहिँ इन्क्लुड हुनलाई चाहिँ एकदमै टाइम चाहिँ म्यानेजमेन्ट गर्नै पर्छ। त्यो प्रोफेसनल वेमा चाहिँ एकदमै नै चेन्ज आएको नै हो। म धेरै आफूले आफूलाई रेस्पोन्सिबल फिल गर्छु, मच्योर्ड फिल गर्छु। यदि कसैले मलाई गाइडेन्स मागिरहेछ भने पहिला पनि म गाइडेन्स त दिने गर्थेँ, तर अब चाहिँ झन् ममा बढी जिम्मेवारीपूर्ण यो एडभाइस दिने चाहिँ मलाई आएको छ। त्यही नै चेन्ज भयो जस्तो लाग्छ मलाई।
यहाँकोमा पहिले र अहिलेमा के फरक पाउनुभयो?
मेरो चाहिँ पहिले र अहिलेमा सरिताले भने जस्तै पर्सनल लाइफमा केही पनि चेन्ज भएको छैन। म पहिलाको सबिना जस्तो थिएँ, मेरो नेचर, मेरो क्यारेक्टर सबै एउटै छ होइन। तिमीले पनि याद गरेको होला, म पहिला अब ट्रेनिङदेखि लिएर जस्तो थिएँ अहिले पनि त्यस्तै छु। मेरो केही पनि कुरा चेन्ज भएको थिएन, बोल्ने शैली, हिँड्ने त्यस्तोहरू केही पनि चेन्ज भएको छैन। तर प्रोफेसनल वेमा चाहिँ अलिकति जब फर्स्ट रनर अप भइसकेपछि चाहिँ व्यस्तता चाहिँ बढेको छ। मेरो पर्सनल कुराहरू त पहिला जस्तै हो, पढाइ अनि आफ्नो पर्सनल कामहरू त छँदैछ, त्यो बाहेक अरू सोसियल वर्कहरूमा, इभेन्टहरूमा जाने अनि यस्तै हाम्रै अब यो प्लानहरूमा नै व्यस्त छौँ अहिले हामी। त्यही चेन्जेस भनेको।
प्लानको कुरा गर्दै हुनुहुन्छ, के छ नयाँ प्लान?
नयाँ प्लान भनेको अब हामीले चाहिँ मिस तामाङ भइसकेपछि अब एक दुईवटा इभेन्टहरूमा, ठुलो इभेन्टहरूमा जाने अनि सम्भवत भएसम्म चाहिँ धेरै ठाउँ हामी उपस्थिति हुने चाहिँ हाम्रो एउटा योजना थियो। अब हामी जहाँ जहाँ बोलायो त्यहाँ त्यहाँ सम्भव भएसम्म सबै ठाउँ गयो पनि होइन। अनि त्यसपछि अरू सोसियल वर्कहरूमा पनि अब हामी जस्तै कि अब नारी दिवसको दिन हामी एउटा यमुना चिल्ड्रेन्स होममा गएर त्यहाँको बच्चाहरूसँग टाइम स्पेन्ड गऱ्यौँ, हामीले सक्ने त्यहाँ सहयोग गऱ्यौँ। यस्तो यस्तो सानोतिनो काम भइरहेछ। अनि अरू एउटा हाम्रो चाहिँ एउटा प्रोजेक्ट एउटा छ, त्यसमा चाहिँ अब यो तामाङ सोसाइटीको समस्या के रहेछ भनेर त्यसलाई बुझेर अनि त्यसको बारेमै काम गर्ने हामीले चाहिँ प्लान बनाइरहेको छौँ। मेन प्लान भनेको छ। अनि अहिलेको रिसेन्ट प्लान भनेको चाहिँ अब एउटा हाम्रो डम्फु साँझ भन्ने प्रोग्राम हुन लाग्छ, इभेन्ट हुन लाग्छ। अनि यो चाहिँ नेपालको ऐतिहासिक डम्फुको बारेमा, तामाङ कल्चरको बारेमा, तामाङ वेशभूषाको बारेमा, यसको बारेमा चाहिँ ज्ञान लिन पाउने, बुझ्न पाउने एकदम ठुलो अपर्च्युनिटी हो यो चाहिँ तामाङ सोसाइटीको लागि। त्यही भएर चाहिँ यो चाहिँ चैत 23 गते जुजुबा लन्च एन्ड बारमा हुन गइरहेको छ। अनि त्यहाँ धेरै, एकदमै धेरै नाम चलेको, एकदमै धेरै ठुलो व्यक्तित्वहरू, प्रख्यात कलाकारहरूदेखि लिएर समाजसेवीहरूदेखि लिएर धेरैजनाको उपस्थिति त्यहाँ हुनेछ। त्यसमा हामी मिस तामाङ टप थ्रीलाई पनि सम्मान राख्नुभएको छ। अनि त्यसको लागि हामी एकदमै धेरै खुसी छौँ। त्यसकै प्रिपरेसनहरू हुँदैछ अनि यताउति। अनि सबैजनालाई हेर्न आउनु भनेर म यहाँबाट पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
मिस तामाङको तालिमबाट यो कुरा चाहिँ सिकेँ भन्ने के छ?
अवश्य आउनु होला।
के सिक्नुभयो? के चाहिँ नयाँ कुरा सिकेँ जस्तो लाग्छ यहाँलाई?
के चाहिँ सिकिनँ भन्दा चाहिँ बेटर होला जस्तो लाग्छ। के चाहिँ सिकेन होइन, पङ्क्चुअलिटी सिक्यौँ, डिसिप्लिन सिक्यौँ, एउटा आज्ञाकारी हुनपर्छ कसरी त त्यो सिक्यौँ, बोल्न पर्छ कसरी होइन, बोल्ने मात्र होइन कि कसरी इफेक्टिभली बोल्ने, तपाईँले बोलेकोले चाहिँ कतिको एउटा इम्प्रेसन जमाउँछ मान्छेमा, कतिको इन्फ्लुएन्स हुन्छन्, कतिको सोसाइटी चेन्जेबल हुनसक्छ, त्यो सिक्यौँ। अब त्यसको साथसाथै हामीले चाहिँ नमो बुद्धमा एउटा टुर भएको थियो हाम्रो, एउटा एडुकेसनल भिजिट भनौँ या जे भन्दा पनि हुन्छ। अनि त्यहाँ गएर चाहिँ हामीले एउटा बुद्धिज्म चाहिँ कसरी चाहिँ फ्लरिस भएको रहेछ, लर्ड बुद्ध चाहिँ कसरी जन्मिनु भएको रहेछ, यसको बारेमा हामीले ज्ञान लियौँ। त्यसको साथसाथै चाहिँ हामीले एउटा पर्सनालिटी डेभलपमेन्टको क्लासदेखि लिएर बस्ने कसरी त होइन, आफ्नो ठुलो बडासँग आदर गर्ने कसरी, हरेक हरेक कुराको चाहिँ हामीले ज्ञान लियौँ। त्यही भएर के सिकेँ भन्दा पनि के चाहिँ सिकिनँ त भन्दा चाहिँ बेटर होला जस्तो लाग्छ मलाई।
अलिकति अब व्यक्तिगत र पारिवारिक कुरा पनि गरौँ न है। तपाईँ परिवारको कुन छोरी?
म जेठी छोरी हो and I'm only the one daughter of my family.
म पनि परिवारको जेठी छोरी हो।
अहिले पढाइको सिलसिला कहाँ छ, कहाँ पुग्यो?
पढाइको सिलसिलामा कुरा गर्नुपर्दा चाहिँ मैले ग्लोबल कलेज अफ म्यानेजमेन्टबाट चाहिँ ब्याचलर सकाएँ। अब अहिले म मास्टर्सको प्लानिङमा छु।
यहाँको पनि अलिकति शिक्षाको बारेमा कुरा गरौँ होला।
एडुकेसनको बारेमा जाँदा चाहिँ अब म सबै एडुकेसनल इन्स्टिट्युसनहरूलाई क्रेडिट गर्न चाहन्छु जहाँ जहाँबाट चाहिँ म पढ्दै आएँ, किनभने जुन जुन एडुकेसन इन्स्टिट्युसनमा म इन्भल्भ भएको थिएँ उहाँहरूको देनले नै आज यो कम्प्लिट सरिता लामा बनेको छ। र कुरा गर्नुपर्दा चाहिँ मैले सेकेन्डरी एडुकेसन चाहिँ बालबालिका इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलबाट कम्प्लिट गरेँ। त्यसै गरी +2 फ्रम कान्जिरुवा नेसनल स्कुल, अनि ब्याचलर चाहिँ मेरो रत्नराज लक्ष्मी क्याम्पस, अनि वान्स अगेन म अहिले चाहिँ एमबिए चाहिँ काठमाडौँ डन बस्को कलेज केडिबिसी भनेर पनि चिनिन्छ, लाजिमपाट यो रेडिसन होटल नजिकै छ।
लागि
यहाँले सपना कतिको देख्नुहुन्छ? हुन त निदाएर देखिने त सबैले सपना देखेको हुन्छ, नदिँदै देखिने सपना।
सपनाको कुरा गर्नुपर्दा चाहिँ के छ भने अब जहिले चाहिँ पहिला पहिला यस्तो हुन्थ्यो, पहिला पहिला सानोमा पनि एकदम धेरै सपना, उड्ने सपना देख्थेँ कि मैले चाहिँ खालि उड्ने मात्र सपना देख्थेँ सानोमा। अलि ठुलो भएपछि चाहिँ अब सोच विचार सँगसँगै डिफ्रेन्ट डिफ्रेन्ट सपनाहरू देख्ने गरेको छु। कहिले चाहिँ जुन कुरालाई एकदम धेरै माइन्डमा राख्यो, जुन कुरालाई एकदम धेरै सोच्यो अनि त्यही कुरा सपनामा देख्छ। कहिले चाहिँ इमेजिन गरेको भन्दा नि बाहिरको कुरालाई सपनामा देख्छ कि। सपना जे जस्तो देखेँ नि, अब म सपनाको कुरा लिएर विपनामा चाहिँ कहिले पनि टेन्सन लिन्न। सुतिन्जेलसम्म सपना देख्छु, त्यसमै रमाइलो भयो, रमाइलो गर्छु, सक्यो। अनि बिउजिसकेपछि म मेरो अर्कै दुनियाँमा हुन्छु, त्यो कुरालाई बिर्सिन्छु अनि खासै त्यस्तो असर पर्दैन। जे सपना देख्नु राम्रो हो,
देखिन्छ भने होइन, बिहाबारी 20 वर्ष पारी भन्छ, अब त 20 त कट्यो होला।
देखिन्छ भने
हाम्रो नेपाली समाज भनौँ या यो हाम्रो यो साउथ इस्ट सोसाइटी भनौँ होइन, हाम्रो नारीहरूलाई चाहिँ एकदमै चाँडो बिहे गर्नुपर्ने, अर्ली ट्वेन्टिजमै बिहे गर्नुपर्ने भन्ने चाहिँ जुन मान्यता छ त्यसलाई पनि फाड्न चाहिँ हामी चाहन्छौँ। किनभने चाँडो बिहे गर्दैमा सफल हुन्छ भन्ने होइन नि त, होइन? एउटा सक्सेसफुल वुमन हुनको लागि त उसले आफ्नो आमा बुवासँग बसेर पढेको हुन्छ। अब जब बल्ल त म एमबिए गरिरहेकी छु, अब मैले त झन् कति कुरा त गर्नै बाँकी छ। जब बल्ल मेरो एडुकेसन सकेर जुन मैले एडुकेसनबाट सिकेको कुराहरूलाई वर्कमा इम्प्लिमेन्ट गर्ने बेला आउँछ, त्यही बेलामा मैले ठ्याक्कै बिहे गरिदिएँ भने ममा झन् धेरै जिम्मेवारी हुन्छ। अनि म मिस तामाङ 2019को जिम्मेवारी पुरा गरौँ कि म एउटा बुहारी भएर जिम्मेवारी पुरा गरौँ कि या कसैको वाइफ भएर पुरा गरौँ कि, त्यसपछि झन् फेरि बेबी प्लानिङहरूको कुरा आउँछ, अनि फेरि आमा भएको जिम्मेवारी पुरा गरौँ कि। त्यही भएर यसलाई चाहिँ अलिकति टाइम दिएर प्रपर प्लानिङ गर्न जरुरी छ क्या। नेपालमा त्यो प्लानिङ भन्ने चाहिँ त्यति हुँदैन। त्यही भएर अहिले चाहिँ जुन हजुरले डाँडा पारी या बिच पारी भन्नुभयो होइन बिहेबारीलाई चाहिँ, त्यसलाई चाहिँ कसरी लिनुपर्छ भनेको, बिहे भनेको चाहिँ एउटा यस्तो इन्स्टिट्युसन हो भनौँ या एउटा अग्रिमेन्ट भनौँ या एउटा अरेन्जमेन्ट भनौँ होइन, त्यो चाहिँ एउटा दुईवटा सोल बिचको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनैपर्छ र त्यो गर्नको लागि चाहिँ आफू परिपक्व हुनैपर्छ। जबसम्म आफू परिपक्व फिलै हुँदैन त्यो बेलासम्म बिहेबारीको कुरा नगर्दा नै बेटर होला। र म अझै पनि परिपक्व हुने वेमै छु। जब परिपक्व हुन्छ त्यसपछि हजुरहरू लगायत सबैजनालाई इन्भाइट गरेर अनि वेडिङ सेरेमनी ग्रान्ड नै
गरेर ग्रान्ड पार्टी।
कति वर्षपछि यो देखा पर्ला त?
गरौँला। कति वर्ष भन्ने हुँदैन होइन, कहिलेकाहीँ के भइदिन्छ भने हजुर
एउटा सोच त होला नि भन्नाको, यो यति वर्ष पछाडि म पनि एउटा प्लान बनाउँछु भन्ने त होला नि,
मेरो विचारमा चाहिँ मैले सोचेको हिसाबले चाहिँ आफ्टर 3-4 इयर्स जब म चाहिँ अलरेडी यो पढाइबाट अलिकति एमबिए कम्प्लिट गर्छु, त्यसपछि मैले चाहिँ एउटा बिजनेस राम्रो स्टार्ट गर्छु।
पक्का हुन्छ नि। त्यो मान्छे चाहिँ कस्तो होस् जस्तो लाग्छ त?
त्यो मान्छे अब कस्तो होस् जस्तो लाग्छ भन्नु नि होइन, आफूलाई बुझ्ने होस्। I don't go for looks होइन, लुक्सलाई चाहिँ म त्यति मान्यता दिँदिनँ। अब त्यसो भन्दा चाहिँ सबैजनाले फेरि यिनीहरूले भन्ने मात्र हो यस्तो इन्टरभ्युजमा मात्र, त यिनीहरूले लुक्सलाई नै बढी प्रायोरिटी दिन्छन् यस्तो सेलिब्रिटिजहरूले भन्ने जस्तो कुरा आउँछ। तर मलाई चाहिँ के लाग्छ भने जबसम्म मन मिल्छ, विचार मिल्छ र एकअर्काको लागि गर्न सक्ने एउटा दृढपन आउँछ मनमा, तब नै त्यो एउटा म्यारिज भनौँ या लभ भनौँ या एउटा रिलेसन लङ लास्टिङ हुन्छ। अनि मलाई आफ्नो फ्युचर लाइफ पार्टनर पनि मलाई बुझ्ने होस् होइन, मेरो दुःख सुखमा साथ दियोस् र मैले गरेको मिस्टेकलाई पनि उसले चाहिँ रियलाइज गरेर मलाई सम्झाएर बुझाएर अगाडि बढाओस्, त्यति नै चाहिन्छ मलाई।
जीवनमा कोही छ? मिस तामाङ छ मैले बुझेँ, तर मैले कोही छ भनेर भनिरहँदा यहाँले क्वेसन पनि बुझ्नुभयो होला सायद।
हजुरले कोही छ भनेर सोध्नेलाई सोधिसक्नु भएको छ। मेरो लागि चाहिँ अहिले लागि मै छु। हजुरले अब घुमाउरो पाराले सोध्नुभएको कुरा मैले बुझेँ होइन। एउटा कुरा चाहिँ अब त्यस्तै केही क्वेसन्सको प्रसङ्गमा चाहिँ म के भन्न चाहन्छु भने होइन, जन्म मृत्यु विवाह भन्ने कुरा अब माथिबाटै लेखेर आएको हुन्छ। कतिखेर कोसँग कहाँ हुन्छ के हुन्छ केही कुरा हामीले पहिला नै भन्न सक्दैन। अब प्लानिङ त हुन्छ, पहिला पहिला बच्चा बेलामा म यतिसम्म पढ्छु, यस्तो काम गर्छु, यहाँ गर्छु, यो गर्छु, अनि त्यसपछि मात्र यस्तो केटा खोज्छु, यसरी बिहे गर्छु भन्ने, यति वर्षमा बिहे गर्छु, यसरी गर्छु भन्ने प्लान जसको पनि हुन्छ। तर त्यो आफूले भने जस्तो केही हुँदैन। त्यही भएर चाहिँ अब विवाह कहिले कोसँग हुन्छ त्यो अहिले फिक्स भएको छैन होइन। अब भाग्यको कुरा ए भन्नाले त्यो माथिबाटै लेखेर आउने कुरा हो होइन। अब मैले सोच्दाखेरि चाहिँ अब मेरो चाहिँ बिहे नै हुन्न कि जस्तो लाग्छ कहिले।
किन?
आजसम्म कसैले I love you Sabina, will you marry me भनेर कसैले पनि प्रपोज गरेको छैन यो उमेरसम्म। त्यही भएर
पछाडि त धेरैजना छ भन्ने कुरा आउँछ नि।
भ्याकेन्सिज ओपन भनेर यहाँबाट डिक्लेयर गर्नु पर्ला जस्तो छ।
होइन, त्यस्तो भनेर मैले किन ढाँट्नु र हो,
ठाउँको ठाउँ ढाँट्नु भयो जस्तो छ कि त्यो मान्छेले सुन्छ भनेर अहिले गर्नुभयो?
सुन्ने झन् राम्रो नि होइन, अरूले थाहा भयो त राम्रो कुरा हो नि। त्यही भएर मलाई चाहिँ के लाग्छ भने अब त्यो फिक्स भएको छैन होइन। मलाई त्यस्तो अहिले चाहिँ म कामको व्यस्तताको कारणले गर्दा अब त्यस्तो अब बोयफ्रेन्ड नै छ, अझै डेटिङ जाने त्यस्तोको लागि मलाई टाइम छैन क्या। कहिलेकाहीँ साथीहरूसँग भेटघाट हुन्छ अब त्यसैले अहिलेको लागि खासै स्पेसल चाहिँ कोही छैन। अब जतिखेर जोसँग जहाँ पनि हुनसक्छ बिहे भन्ने कुरा, के थाहा भोलि नै हुनसक्छ कि नहुँदै हुँदैन कि न 5 वर्ष 10 वर्ष त्यस्तै नै हुनसक्छ। तर मेरो प्लान चाहिँ भनेको अझै पनि 6-7 वर्ष पछाडि मात्र गर्ने प्लान छ। प्लान अनुसार नै हुने हो, सक्सेस भयो भने चाहिँ
4-5 वर्ष पछाडि पक्का हुन्छ।
4, 5, 6, 7, 10 जति नै वर्ष हुनसक्छ। जस यति यही बेला ठ्याक्क यस्तो गर्नु भनेर पहिला आफ्नो कुराहरू सक्सेस होस्, अनि अरू मेन भनेको त मन मिल्ने माया गर्ने मान्छे पाउनु पर्यो। अब ल म 2 वर्षपछि मेरो बिहे गर्ने प्लान छ भने अब आफूलाई मन मिल्ने मान्छे नै पाएन भने त कोसँग बिहे गर्ने होइन, त्यो पनि समस्या छ। अब पाएन, पाउँदै पाएन भने नगर्न पनि सक्छु, पाएँ भने अलिक चाँडै पनि गर्न सक्छु, आफ्नो एउटा वे बनिसकेपछि। त्यही हो।
यहाँले भन्नुभयो मन मिल्ने र माया गर्ने मान्छे, त्यो मान्छे चाहिँ यस्तो होस् भन्ने कस्तो लाग्छ यहाँ?
हजुर।
यो यस्तो होस् भन्ने त लागेको होला नि, कस्तो मान्छे चाहिँ होस्, कस्तो चाहिँ मान्छे होस् त्यो?
यस्तो होस् होस् भन्नाले अब सबै मान्छे सबै कुरामा पर्फेक्ट त हुँदैन होइन। सबै मान्छे सबै कुरामा अब कोही के होला, कोही केमा पर्फेक्ट होला, केही भएर संसारमा कोही मान्छे पर्फेक्ट हुँदैन। मै हो भन्ने मान्छेको नि अब केही न केही कुरामा उसको खोट हुन्छ होइन। कुनै अब एकदम ट्यालेन्टेड हुन्छ, कुनै एकदम ह्यान्डसम हुन्छ होला, कुनै एकदमै बुद्धिमानी हुन्छ होला, कुनै अब के कुरामा ट्यालेन्टेड हुन्छ होला, त्यस्तो हुन्छ। त्यही भएर मलाई चाहिँ ठ्याक्कै यस्तै होस् भन्ने चाहिँ चाहदिनँ। मेन कुरा भनेको चाहिँ आफूसँग मन मिल्नु पऱ्यो, माया गर्नु पऱ्यो, अनि दुईजना बिच चाहिँ एकदमै हरेक कुरामा कम्फर्टेबल हुनु पऱ्यो, एकअर्काको बानी बेहोरा मिल्नु पऱ्यो, मन मिल्नु पऱ्यो, त्यही हो।
यहाँलाई पनि मैले त्यही क्वेसन दोहोऱ्याउन चाहेँ।
मेरो लाइफमा कोही छ कि छैन भन्दा पनि होइन,
भन्नाले
छन त सबैजना हुनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ, मेरो मम्मी बाबा, रिलेटिभ्स, हरेक साथीहरू अनि मेरो कलिग्सहरू भयो, सबैजना हुनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब समन स्पेसलको कुरा चाहिँ अहिले नै चाहिँ मलाई चाहिँ मिडियामा ल्याउन मन छैन। अब बिस्तारै टाइम आएपछि सबैले थाहा पाउनुहुन्छ।
हुन पनि सक्छ, नहुन पनि सक्छ त्यो।
अफ the रेकर्डमा भन्ने।
बिस्तारै अब नेक्स्ट नेक्स्ट इन्टरभ्युजमा होइन, जब मलाई अफिसियल गर्न मन लाग्छ त्यो बेलामा म स्योरै भन्छु।
यहाँले जुन बेला यो के अरे ट्यालेन्ट सो मिस तामाङ 2019 को ट्यालेन्ट सो ट्यालेन्ट राउन्ड हुँदै थियो, त्यहाँ बेला यहाँले एउटा अभिनय गर्नुभएको थियो। देशमा दिनदिनै घटिरहेको बलात्कारका घटनाहरूलाई त्यो एउटा विषय बनाएर उठान गर्नुभएको थियो। त्यो अभिनय एकदम राम्रो थियो र निकै दर्शकले मन्त्रमुग्ध पार्नुभएको थियो, त्यो आँसु पनि झार्नुभएको थियो। तर त्यो पनि एकपल्ट यहाँलाई त्यो सम्झिनुहुन्छ कस्तो थियो? एकपल्ट मलाई हेर्न मन लाग्यो र दर्शकको लागि पनि।
एक्टिङ चाहिँ आज अलि गर्ने मुडमा छैन म, तर स्मरण गर्न चाहन्छु कि त्यो दिन जब मैले एक्ट गर्ने सोचिसकेको थिएँ त्यो बेलामा मेरो ड्रेसअपहरू चाहिँ अब रेप भएको सिनमा त अब सिनारियो बनाउनु पर्ने हुन्छ, अनि मेरो लुगाहरू मिलाउनुको लागि चाहिँ मेरै जो पनि पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो उहाँहरूले नै मलाई हेल्प गरिदिनु भयो, जस्तै कि तुना फुक्लेको बनाइदिने होइन, मेकअपहरू पनि हाम्रो पेमा बहिनीले चाहिँ मलाई एकदमै हेल्प गरिदिनु भएको, यो स्मच गरिदिनु भयो, यो पुरै लिप्सको लिपस्टिक चाहिँ अनि मस्काराहरू एकदमै दलिदिनु भयो आँखामा।
बिगारिदिने।
अनि त्यसो कतिजनाले त प्याज पनि खोजेर ल्याइदिनु भएको रहेछ क्या मलाई, त्यो
त्यो
आँसुको लागि।
आँसु झार्न सक्छ कि सक्दैन भनेर।
आँसु
तर के भइदियो भने मैले पहिला त यस एकदमै त्यो आँसु रियल थियो होइन।
त्यो आँसु रियल थियो कि प्याज लाउनु हो त नि?
पहिला चाहिँ मलाई पनि डाउट लाग्यो कि अब सबैजनाले एक्सपेक्ट गरिरहेको छ मबाट हाई होइन, किनभने मेरो प्रस्तुति सबैभन्दा डिफ्रेन्ट थियो। सबैजनाले डान्सहरू, सिङ्गिङ या त कुनै अब वक्तृत्व कला जस्तो टाइपले देखाउनु भएको थियो, मेरै मात्र एक्ट थियो। अनि उहाँहरूले प्याज पनि ल्याएर दिनुभयो, झन् म नर्भस हुन थालेँ कि। अनि जब म स्टेजमा पुगेँ त्यसपछि मलाई नेचुरली नै रुन आयो कि। त्यो बेलामा चाहिँ मैले जो एउटा रेपको भिक्टिम हुन्छ त्यही नै बनेर एक्टिङ गरेँ। त्यो बेला एकदम रियल आँसु झारेँ।
आँसु झार्नु भएको थियो, रियली आँसु झार्नु भएको थियो तपाईँले।
त्यो बेलामा मलाई सायद प्याजले भएको भए एक दुई थोपा मात्र आँसु झर्थ्यो होला नि होइन। त्यो पुरै एन्टायर सोभरि मेरो आँसु झरी नै रह्यो। मैले एकदम भित्रबाट मनबाट फिल गरेँ। अनि अहिले पनि फिल गर्न खोज्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ होइन, एकदमै भित्रीबाट नै रुन आउँछ कि एउटा भिक्टिम, एउटा केटी भिक्टिम कस्तो हुन्छ त, एउटा जो उसले एक्सपेक्टै गरेको हुँदैन कि आफू रेप होइन्छ भन्ने होइन। रेप हुनुपर्दा अनि भोलिको समाजमा कसरी आफूले आफूलाई प्रेजेन्ट गर्ने त, कसरी स्ट्रेन्थ क्यारी गरेर अगाडि बढ्ने त? यो चाहिँ एकदमै एउटा बर्निङ इस्युज भनौँ नेपालको होइन, जुन चाहिँ जति अब लजहरू आउँदा पनि, रुल्स एन्ड रेगुलेसन्स आउँदा पनि एउटा पुरै रूपमा चाहिँ यो कम्प्लिटली चाहिँ ब्यान भइसकेको छैन। त्यही भएर यो कुरालाई चाहिँ जनरल अवेरनेसको रूपमा एउटा करिकुलममा पनि बेस गराउन पाएँ होइन, एउटा हामीले फिजिकल एन्ड हेल्थ एक्सर्साइज जुन पढ्छौँ त्यसमा पनि एउटा सेल्फ डिफेन्स ट्रेनिङ राख्न पाएँ, त्यो चाहिँ मलाई एकदमै त्यो भित्रबाट इन्ट्रेस्ट भएको त्यो विषय हो त्यो चाहिँ।
के योभन्दा अगाडि अभिनय पनि सिक्नु भएको छ छैन, त्यो कसरी गर्नुभयो? सिक्दै हुनुहुन्छ?
एक्चुली अभिनय चाहिँ मैले सिकेकी छैन होइन, सायद अब भगवान्को वरदान भनौँ, त्यो बेला चाहिँ मैले एकदम राम्रो एक्ट गरेँ। एक्चुली मैले रत्नराजी लक्ष्मी क्याम्पसमा पढ्दाखेरि चाहिँ हाम्रो सेकेन्ड इयरमा एकजना डिरेक्टर चाहिँ लिएर आउनु भएको थियो हाम्रो सिनियर दाईहरूले, अनि उहाँ चाहिँ समथिङ पार्टी अनेरा सोबियो पार्टीकै दाईहरूले गर्नुभएको थियो सायद त्यो ट्रेनिङ चाहिँ। अनि त्यो बेलामा हाम्रो एकजना डिरेक्टर आउनुभएको छ, फिल्म डिरेक्टर, त उहाँको नाम चाहिँ मैले बिर्सिहालेँ। अनि उहाँले चाहिँ हामीलाई अलिक ग्रुम चाहिँ गर्नु नै भएको हो। उहाँले चाहिँ ठाउँ ठाउँमा चाहिँ अब क्यामेरा कसरी फेस गर्ने, कसरी डायलगहरू डेलिभरी गर्ने यता चाहिँ सिकाउनु भएको थियो। अब त्यही नै एउटा अफिसियल ट्रेनिङ मानौँ भन्यो भने चाहिँ त्यही नै यो एक महिनाको ट्रेनिङ थियो। त्यो विषय चाहिँ मैले गरेकी छैन, तर मलाई त्यो अभिनय गर्न चाहिँ मन छ। यदि चान्स पाइहालेँ, राम्रो रोल पाइहाल्यो भने चाहिँ गर्न चाहिँ इन्ट्रेस्टेड छु।
यति राम्रै हुनुहुन्छ, अभिनय पनि त्यही माथि राम्रो गर्नुहुन्छ। के अरे म्युजिक भिडियोतिर आयो भने, अफर आयो भने त्यसलाई के गर्नुहुन्छ, जानुहुन्छ या कस्तो छ भोलिको दिनमा? म्युजिक भिडियोतिर अफर
यस्तो हुन्छ, म्युजिक भिडियो गर्न कसलाई मन हुँदैन, गर्न त मन हुन्छ होइन, एउटा एक्सपोजरको हिसाबले। तर मलाई चाहिँ म्युजिक भिडियोजहरू गरेर चाहिँ जुन एउटा फेम कमाउँछु, जुन एउटा पैसा कमाउँछु, त्यसलाई चाहिँ डोनेसन र फन्डिङमा लगाउन मन छ है। त्यो चाहिँ विशेष गरेर मेरो पर्सनालिटी ग्रुमअपको लागि भन्दा पनि मैले चाहिँ एउटा डोनेसनहरूको लागि पनि फन्डहरू सेभिङ गर्नुपर्ने हुन्छ। मैले दिनदिनै अरूलाई मागेर पनि सक्दिनँ होइन, आफ्नै तर्फबाट पनि गयो भने चाहिँ अलिकति हेल्पफुल हुन्छ जस्तो लाग्छ। त्यही भएर त्यो गर्न मन छ। फेरि म्युजिक भिडियो गर्ने भन्दैमा जे पाए त्यही गर्ने पनि होइन होइन, एउटा कन्सेप्ट बुझेर एउटा थिम अनुसार एउटा म्युजिक भिडियो बन्छ भने त्यस्तोमा चाहिँ प्ले गर्न चाहिँ I'm interested.
All the best, कुनै पनि राम्रो म्युजिक भिडियोमा पछि देख्न पाइयोस्। यहाँ पनि एउटा डान्सर, राम्रो डान्सर, मान्छे पनि राम्रै नै हुनुहुन्छ। म्युजिक भिडियोमा के छ, जाने इच्छा यदि आएछ, अफर आएछ भने गर्छु जस्तो लाग्छ या गर्दिनँ, के छ विचार त्यो क्षेत्रमा?
अहिलेको हालको समयमा चाहिँ अब मैले त्यस्तो यो म्युजिक भिडियो गर्छु, यस्तो मुभी गर्छु भनेर सोचिरहेको छैन होइन। अब राम्रो एउटा राम्रो थिम भएको, राम्रो प्रेजेन्ट गर्ने खालको, एउटा राम्रो इस्यु बोकेको खालको, अब अलिकति जो पायो त्यही भन्दा पनि अलिक क्वालिटीको राम्रो खालको म्युजिक भिडियो छ भने चाहिँ म खेल्न पनि सक्छु होइन। म अहिले नै खेल्छु, यस्तो गर्छु उस्तो गर्छु चाहिँ भन्दिनँ। अनि राम्रोमा अफर आएपछि अवश्य पनि खेल्छु। अनि त्यसले चाहिँ अलिकति हाम्रो सोसाइटीलाई अलिक चेन्ज गर्ने टाइपको हुनु पर्यो मुभीहरू पनि, अनि म्युजिक भिडियोहरू पनि एउटा रोमान्टिक खालको के अब सन्देश दिने खालको हुनु पर्यो नि त। अनि त्यस्तो भयो भने चाहिँ खेल्छु। त्यस्तो अहिले अब त्यसमै त्यसकै अब यसमै अब मेरो करियर बनाउँछु त्यस्तो भन्ने चाहिँ मैले सोचेको छैन।
अवश्य गरिन्छ।
अब कुनै कुनै कुरामा यदि मेरो टाइम भ्यायो भने तपाईँहरूले मलाई अब चाँडै देख्न सक्नुहुन्छ, त्यस्तो राम्रो अफर आयो भने चाहिँ।
यहाँलाई पनि अल the best, देख्न पाइयोस् एउटा राम्रो म्युजिक भिडियोमा।
Thank you so much.
यो मिस Tamang जित्ने मध्ये एक दुईजना मात्र सक्रिय छन्, तर धेरैजना गुमनाम छन् नि, यहाँलाई के लाग्छ?
मैले पहिला म आफू पनि सोच्थेँ मिस तामाङ 2019 जितुन् या त अरू नै ब्युटी पेजेन्ट्सहरू जितुन् होइन, एउटा टाइटल क्यारी गरिसकेपछि चाहिँ धेरैजना गुमनाम नै हुनुहुन्छ, किन होला त जस्तो लाग्थ्यो कि यत्रो राम्रो एक्सपोजर पाउनुहुन्छ, प्लेटफर्मबाट यत्रो आउनु भएको छ।
यो गुमनाम नहुनको लागि चाहिँ के गरे राम्रो हुन्छ जस्तो लाग्छ यसलाई, कस्तो
अनि मलाई पहिला लाग्थ्यो कि किन गुमनाम हुन्छन् होला यत्रो प्लेटफर्म जितिसकेर आएको मान्छेहरू भन्ने जस्तो लाग्थ्यो। तर बिस्तारै जब आफू भिजेँ, आफूले पनि टाइटल जितेँ, बल्ल बुझ्दैछु के मान्छेहरूलाई जे गरे पनि नहुने रहेछ, मान्छेले कन्ट्रोभर्सीको मात्रै इस्यु बनाउने रहेछन्, के गर्न खोज्यो खुट्टा तानिदिने, के गर्न खोज्यो अब डिफेम गरिदिने, डिमोलिसन गरिदिने, त्यस्तो गर्ने तरिका भइसकेपछि त सबैजना त स्ट्रङ हुँदैन नि त मेन्टली होइन र। कसैले डिफेम गर्यो भन्दैमा कोही मेन्टली विक भएर अलिकति केही कदमै चाल्न नसक्ने पो हुनुभएको हो कि, त्यो कारणले गर्दा पनि सायद हामीभन्दा अगाडिको संस्करणको मिस तामाङहरूले चाहिँ सायद राम्रो पर्फर्मेन्स देखाउन सक्नु भएन होला, उहाँहरूले सोच्नु भएको कार्यहरूलाई पनि कम्प्लिट गर्न सक्नु भएन होला, उहाँले चाहनु त भएको होला। अफकोर्स जो पनि यहाँ जित्न आउनुहुन्छ, जित्न मात्र भनेर होइन कि एउटा सोसाइटीमा इक्जाम्पल बनाऊ, म केही गरेर देखाउन त मेरो सोसाइटीको लागि, मेरो तामाङ सोसाइटीलाई चाहिँ उत्थान गरौँ भन्ने सबैजना त्यो एउटा प्लान बोकेर, भ्यू पोइन्ट बोकेर आउनु नै भएको हुन्छ। तर बिचमा आइसकेपछि के हुन्छ भने त्यहाँ धेरै कुराले अफेक्ट गर्छ कि तपाईँले पाउने साथहरू लाइक कहिलेकाहीँ तपाईँलाई अब पोलिटिकल थ्रेट्स आउन सक्ला कि होइन, तपाईँलाई कहिलेकाहीँ कुनै एउटा कम्युनिटीबाट थ्रेट्स आइरहेको हुनसक्छ, त्यो कारणले गर्दा पनि तपाईँले सोचिरहेको कामहरू ल लाइक यो गर्ल ट्राफिकिङ भनौँ न होइन, जुन चाहिँ बर्निङ इस्युज नै हो नेपालको, त्यसमा पनि इफेक्टिभली अब एउटा वर्कसपहरू ट्रेनिङ्सहरू चाहिँ गर्न नसक्नु भएको पनि हुनसक्छ। त्यही भएर फर्स्टमा त एकजना मान्छेमा जसले पनि टाइटल जित्नुहुन्छ या जित्नु हुँदैन उहाँहरूमा एउटा स्पिरिट चाहिँ हुनु पर्यो, I can do it भन्ने हिसाबको स्पिरिट हुनु पर्यो। त्यो बिसाइड चाहिँ उहाँलाई चाहिने साथ सहयोग चाहिँ एउटा अर्गनाइजरदेखि लिएर एभ्री जसले पनि बुझ्नुहुन्छ, एउटा अर्गनाइजेसनको कमिटीको मेम्बर्सहरूदेखि लिएर अन the way जति पनि एउटा पुलिस प्रशासनदेखि लिएर एउटा सरकारसम्मको जति पनि आबद्ध मानिसहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ हेल्प गर्नुभयो भने चाहिँ यस्तो प्लानहरू चाहिँ एकदम इफेक्टिभली इम्प्लिमेन्ट हुन्छ। नभए भने चाहिँ एकजनाले गरेर सक्ने चाहिँ केही पनि होइन, उहाँलाई एकदम साथ सहयोगको चाहिँ जरुरी नै हुन्छ।
मिस तामाङ 2019 को विजेता बन्नुभयो, त्यो एउटा के अरे टाइटल जित्नुभयो पहिलो, त्यो ताज त्यो किन जित्यो जस्तो लाग्छ यहाँलाई?
अब म पहिलाको दिनहरू सम्झिँदा चाहिँ पहिलादेखि नै म एकदमै एम्बिसियस पर्सन के, मलाई के गर्नै पर्छ, म सक्सेसफुल हुनैपर्छ, म मान्छेहरूको आँखामा बस्नै पर्छ, त्यो चाहिँ मेरो पहिल्यैदेखिको एम्बिसन भएको हिसाबले चाहिँ म जहिले पनि के गर्दा चाहिँ म मान्छेको मनमा बस्न सक्छु त, के गर्दा चाहिँ म सक्सेसफुल हुन सक्छु, के गर्दा चाहिँ मैले चाहिँ पपुलर भएर चाहिँ त्यो पपुलारिटीलाई चाहिँ मैले कुनै सोसल वर्कमा युज गर्न सक्छु, त्यो चाहिँ मेरो पहिल्यैदेखि नै मलाई त्यो माइन्डमा आइरहन्थ्यो होइन। त्यही हिसाबले चाहिँ मैले आफूले आफूलाई सोसियली एक्टिभ बनाउँदै लाँदै गरेँ र मलाई चाहिँ एउटा राम्रो प्लेटफर्म खोज्दै जाँदाखेरि चाहिँ यो ब्युटी पेजेन्ट जुन मिस तामाङ छ त्यो नै उपयुक्त लाग्यो र म यहाँ जोइन पनि भएँ र मैले टाइटल पनि जितेँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्तमा के भन्नै पर्ने छ कि?
केही भन्नै पर्ने भन्दा पनि अहिलेको जुन जल्दो बल्दो इस्युजहरू मैले देखिरहेको छु होइन, अब यो 12 लाखकै जुन कुरा आयो यसलाई त क्लियरिफाई गर्नु नै छ। यो चाहिँ हामी कसैबाट पनि आएको कुरा पनि होइन होइन। हाम्रो जुन कन्टेस्टेन्ट्स बिच चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको थियो, एउटा स्क्रिनसटको आधारमा फैलिएको कुरा हो, त्यसलाई चाहिँ ठुलो इस्यु नबनाऊ होला। अनि जति पनि जजमेन्ट्सहरू हुन्छ एकदमै फेयर नै हुन्छ। त्यही भएर अब यस्तो मिस तामाङ जस्तो ब्युटी पेजेन्टहरूलाई चाहिँ प्रोत्साहन गरौँ पार्टिसिपेट गरेर, या त आफ्नो दिदीबहिनी साथीभाइहरूलाई पनि पार्टिसिपेट गर्न लगाएर, साथसाथै तामाङ भाषा संस्कृति जोगाउनको लागि चाहिँ हामी आफै आफैबाट पनि पहल गरौँ होइन। त्यसलाई चाहिँ अब अरूले गरिदिन्छ कि त, अरूले मेरो भाषा जोगाइदिन्छ कि त, अरूले मेरो संस्कृति जोगाइदिन्छ कि भन्दा पनि आफ्नो भाषासँग रिलेटेड भएको जति पनि सांस्कृतिक यो इभेन्ट्सहरू हुन्छ त्यसमा चाहिँ पार्टिसिपेट गरौँ अनि एकअर्का बिच चाहिँ समझदारी होइन अनि एकता चाहिँ बढाउँ, तब मात्र तामाङ समाज चाहिँ अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई। त्यही भन्छु।